Today we are going to learn about polymerase chain reaction, PCR, जसलाई सर्ट फर्ममा PCR भन्छ। PCR is a laboratory technique for generating the large quantity of a specified DNA. यो एउटा ल्याबोरेटरी टेक्निक हो जसबाट हामीले एउटा टार्गेट डिएनए को सानो पिसलाई पनि एम्प्लिफाई गरेर ठुलो बनाउन सकिन्छ। The introduction of PCR was one of the greatest recent breakthrough in the chemical and biological science. यो एकदमै ठुलो इन्भेन्टेड थियो बायोलोजिकल साइन्समा। अनि यो इन्भेन्टेड गर्यो क्यारिस मुलिस र माइकल स्मिथले इन्भेन्टेड गरेको थिए 1983मा। अनि उनीहरूले इन्भेन्ट गरेको थिए 1983मा र उनीहरूलाई नोबल प्राइज पनि दिएको थियो कहिले भन्दाखेरि 1993मा उनीहरूलाई नोबल प्राइजले पनि सम्मानित गरिएको थियो। यो PCR simple छ तर सेन्सिटिभ पनि छ अनि यो एकदम पावरफुल छ। यसले सिङ्गल कपी अफ टार्गेट डिएनएलाई exponential amount of nucleic acid प्रोडक्टमा amplify गर्न सक्छ मात्र 25 to 40 reaction साइकलमा। यसलाई कम्प्लिट गर्न 25 to 40 reaction cycle चाहिन्छ। यसमा के हुन्छ, प्रिन्सिपलमा के हुन्छ भने एउटा हामीले डबल स्ट्यान्डर्ड डिएनए हुन्छ जसमा हामीले इन्ट्रेस्टेड छौँ त्यसलाई टार्गेटेड डिएनए पनि भयो। त्यसलाई चाहिँ एउटा टेम्परेचरमा चाहिँ हामीले डिनेचर गरिन्छ, सेपरेट गरिन्छ 90 to 95 degree सेल्सियसमा। सेपरेट गरिसकेपछि त्यसलाई के हुन्छ, अब हामीले प्राइमर एड गरिन्छ अनि फेरि त्यसमा चाहिँ डिएनए पोलिमरेज भन्ने इन्जाइम हुन्छ, त्यसले चाहिँ न्युक्लियोटाइडलाई चाहिँ एड गर्दै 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 जान्छ, 3 ड्यास इनबाट एड गर्दै गर्दै जान्छ। अनि त्यसपछि त्यो कम्प्लिमेन्ट्री टु प्राइमर।